अर्को गर्न पाइन्छ। नमस्कार सबैलाई, पत्रकार साथीहरू सबैलाई नमस्कार। अलिकति ढिला भयो, त्यसको लागि क्षमा चाहन्छु। अहिले भर्खरै हाम्रो पार्टीको तर्फबाट अध्यक्ष कमरेड प्रचण्डले सरकारबाट फिर्ता हुने भनेर ड्राफ्ट तयार गरी सही गर्न नै लाग्दा एउटा नयाँ समाचार आयो। त्यो भनेको के भने निर्वाचन सारिँदैछ भन्ने समाचार आयो। निर्वाचन सार्ने कुराको समाचार आउँदै गर्दा ड्राफ्टै तयार छ, ड्राफ्टै यहाँ भर्खरै यहाँ छ। यो सरकार फिर्ता हुने भने निर्वाचन सार्ने कुरा आइसकेपछि सरकार नछोड्ने, यदि निर्वाचन सार्ने षड्यन्त्र हो भने सरकार नछोड्ने भन्ने निर्णय भयो। अब अरू कुरा मैले भन्न यही मुख्य समाचार भने।
कसरी निर्वाचन सार्ने कसरी थाहा भयो?
भनेपछि सरकार छोड्ने निर्णय एकाएक उल्ट्यो।
होइन, निर्वाचन सार्ने हो भने त निर्वाचन सार्ने त हाम्रो शर्त होइन, निर्वाचन सम्पन्न गर्ने कुरा हो। निर्वाचन सम्पन्न गर्ने होइन र निर्वाचन सार्ने हो भने त त्यसमा ठुलो समस्या पैदा हुन्छ। निर्वाचन सार्ने अहिले प्रपञ्च भइरहेको भन्ने सूचनाहरू आएको कारणले आजलाई यो कुरा स्थगित भएको छ। सरकार छोड्ने कुरा स्थगित भयो, सरकारबाट हट्ने कुरा स्थगित भयो।
के प्रधानमन्त्रीले
कसरी थाहा हुन्छ?
बलियो आधार के त नि
सार्ने भन्नुभयो कि
निर्वाचन सार्ने
निर्वाचन आयोगले सार्ने कि
प्रधानमन्त्रीले सार्न खोज्नु भएको भन्ने सूचना आयो। गृह मन्त्रालयमा आएको सूचना त फेरि आधिकारिक हुने भयो।
यो निर्वाचन आयोग मार्फत आएको सूचना हो, गृह मन्त्रालयमा आएको सूचना होइन। निर्वाचन आयोग मार्फत यो सूचना आइसकेपछि अहिलेलाई यो कुरा स्थगित भएको छ।
के माओवादीको यो निर्णयले अब निर्वाचन फेरि गर्नलाई चाहिँ के थप मतलब
निर्वाचन त गर्नै पर्छ, तर त्यस्तो सूचना आयो, जति बेला सूचना आयो, जति बेला सरकारबाट हट्ने फिर्ता लिने भनेर वक्तव्यमा सही हुँदै थियो, सही हुँदै गर्दा सूचना आइपुग्यो कि निर्वाचन सार्ने गरी कुनै निर्णय हुँदैछन् आजै आजै भन्ने सूचना आएपछि यदि त्यसो हो भने अहिले हामी सरकारबाट हट्नु हुँदैन। हामी त निर्वाचन गर्ने शर्तमा प्रधानमन्त्रीले पटक पटक बिना विभागीय बनाउँछौँ, छिटो हटाऊ भनेर भनिरहेको सन्दर्भमा हामीलाई बिना विभागीय भएर बस्नु छैन होइन। र हामी निर्वाचन सम्पन्न गर्नका लागि जिम्मेवारी लिएर आएका हौँ, निर्वाचन सम्पन्न गर्न चाहन्छौँ। यदि उहाँले निर्वाचन सम्पन्न गर्नुहुन्छ भने त्यसमा हामी हट्न पनि तयार छौँ भनेर पार्टीले त्यसलाई सहज रूपमा प्रधानमन्त्रीको आग्रहलाई सहज रूपमा लिएर हट्ने निर्णय गर्दै गर्दा निर्वाचन सारिँदैछ, त्यो खालको कुनै निर्णय हुँदैछ कुनै ठाउँमा भन्ने कुराको जानकारी आइसकेपछि अहिले यो हाम्रो फिर्ता लिने कुरा जो थियो त्यो कुरा अहिले लिइएन।
यदि प्रधानमन्त्रीसँग लिखित सहमति भयो, लिखित सहमति गर्यो निर्वाचन गर्छु भनेर प्रधानमन्त्री गर्यो भने हामी सरकार छोड्छौँ, लिखित रूपमा हामी निर्वाचन गर्छौँ।
निर्वाचन सार्ने सुनिश्चित त्यो त फेरि सार्ने निर्णय त क्याबिनेटले गर्ने होला नि, होइन?
अनि एउटा सामान्य सूचना
के हो, क्याबिनेटले गर्ने होइन?
तपाईँहरूलाई बिना विभागीय के गृहमन्त्रीजी जस्तो चाहिँ माओवादीले
प्रधानमन्त्रीलाई हटाउने ऊ पनि त होला।
अर्को कुरो
प्रतिपक्षसँग एलायन्स गरिसकेको अवस्थामा फेरि सरकारमा बसिराख्नु नैतिकताका हिसाबले पनि अलिक समस्या हुन के?
नैतिकता त निर्वाचन सम्पन्न गर्ने नैतिकता हो। निर्वाचन सम्पन्न गर्ने दायित्वसहित हामी मन्त्री भएका हौँ। निर्वाचन सम्पन्न गर्ने कुरा मुख्य कुरा हो अहिले, अरू कुरा होइन। त्यो हाम्रो अध्यक्षले अस्ति नै भनिसक्नु भएको छ। तर हामी सरकारबाट बाहिरिन तयार छौँ, हामी तयार छौँ। पार्टीले एउटा खालको निर्णयमा पनि पुगेर अन्तिम पत्र प्रधानमन्त्रीले लेख्दै गर्दा निर्वाचन सार्ने सम्बन्धी निर्णय हुँदैछ भन्ने निर्वाचन आयोग मार्फत सूचना प्राप्त भएकोले त्यो सूचनाका आधारमा यो विषय अलिक गम्भीर हुन्छ, यसले गर्दाखेरि समस्या हुन्छ, त्यसलाई दुर्घटनातिर लैजाने राजनीतिक समस्या पैदा हुन्छ भन्ने मान्यताका आधारमा अहिले त्यो कुरा स्थगित भएको छ। प्रधानमन्त्रीले आफूले गर्ने निर्णय त उहाँले गर्नुहुन्छ।
यदि निर्वाचन सार्ने कुरा भयो भने निर्वाचन सार्ने कुरा भयो भने माओवादी सहमति हुने कि नहुने?
गृहमन्त्रीज्यू भनिरहँदाखेरि यदि सरकारले चाहिँ तोकेको समयमा
निर्वाचन सार्ने कुरा माओवादी सहमति हुने प्रश्नै आउँदैन,
गृहमन्त्रीज्यू एउटा प्रश्न मेरो जस्तो
काम चलाउ सरकारले निर्वाचन सार्न सक्छ त? अब
सक्दैन।
सारेको खण्डमा के
किन आशंका गर्नुभयो त?
यसमा मैले पूर्व प्रश्न गरेँ, जस्तो सरकारले को तर्फबाट तोकेकै समय निर्वाचन गर्ने प्रतिबद्धता आयो भने, लिखित प्रतिबद्धता आयो भने माओवादीले यो अहिले ड्राफ्ट गरेको वक्तव्य फेरि जारी गर्छ?
हामी त तयारै छौँ, अहिले तयार छौँ। हामी त सरकारबाट हामी बाहिरिन तयारै छौँ, मात्रै हाम्रो शर्त हो निर्वाचन सम्पन्न हुनु पर्यो।
सरकारले निर्वाचन सारेपछिको मुभ चाहिँ के हुन्छ?
सरकार हाम्रो शर्त होइन, सरकार हामीलाई
सरकारले निर्वाचन सारिसकेपछिको मुभ चाहिँ के हुन्छ?
अब तपाईँहरूले नछोड्दा चाहिँ यो निर्वाचन, तपाईँहरूको शर्तमा निर्वाचन सार्ने षड्यन्त्र रोकिन्छ? तपाईँहरूले मन्त्री नछोड्दा चाहिँ त्यसो हो भने?
त्यो के हुन्छ त्यो पछि भनौँला कि अहिले मुख्य कुरामा ध्यान दिनु न, पत्रकार साथीहरूले मुख्य कुरामा ध्यान दिनु कि एउटा मात्रै कुरा फेरि दोहोऱ्याएर भनिदिन्छु, पार्टीले एउटा वक्तव्य नै तयार गरेको अवस्था थियो यहाँ
होइन, निर्वाचन सारिसकेपछि के हुन्छ तपाईँहरूको? निर्वाचन सारेपछिको मुभ चाहिँ के हुने?
त्यो पढेर सुनाउन मिल्छ?
है, मन्त्रीहरूलाई सरकारबाट फिर्ता बोलाउने बारे भनेर ड्राफ्ट तयार भएको थियो। यो ड्राफ्टमा सही गर्दै गर्दा निर्वाचन सार्ने निर्णय हुँदैछ भन्ने सूचना निर्वाचन आयोग मार्फत प्राप्त भयो। सायद प्रधानमन्त्रीलाई पनि भयो होला, हाम्रो अध्यक्षलाई, सबै नेताहरूलाई यो हुँदा यो निर्णय यो कसरी भयो, कहाँबाट हुँदैछ भन्ने प्रश्न खडा भइसकेपछि सरकारबाट फिर्ता हुने कुरा अहिले पत्र लेख्ने कुरा हाम्रो स्थगित भएको छ, अहिलेलाई स्थगित भएको छ। यो कुराको निर्क्योल पछि निर्वाचन सहज रूपमा अगाडि बढ्ने अवस्थामा हामी बाहिरिन्छौँ।
सर, एउटा कुरो जस्तै तपाईँले प्राप्त गरेको सूचना अनुसार निर्वाचनको पहिलो चरण मात्र सार्ने हो कि दोस्रो चरण सहित सार्ने हो कि त्यो डेट कहाँ
कति पछाडि सार्न खोजेको रहेछ उहाँहरूले?
सबै सार्ने
पुर्याउने के तयारी रहेछ तपाईँले प्राप्त गरेको?
अथवा कति कति समयको लागि सार्न खोज्नु भएको?
त्यो मलाई जानकारी छैन, मैले जति जानकारी थियो त्यति भने, बाँकी कुरा कसै
जस्तो चाहिँ तपाईँ गृहमन्त्रीज्यू, जस्तो चाहिँ तपाईँहरू नेपाली काङ्ग्रेस, तपाईँहरूले एमालेसँग गठबन्धन गरेपछि पनि काङ्ग्रेससँग बसिरहनु भयो, तपाईँहरूले नैतिकताका आधारमा पनि छोड्नु भएन। अब पनि न तपाईँहरूले कतै सरकारमा रहिरहनका लागि चाहिँ यो चाहिँ फन्डा पो गरिरहनु भयो कि?
निर्वाचन
तपाईँलाई भन्ने प्रश्न गर्ने अधिकार छ, तर त्यसको सत्य तथ्य कुरा केही घन्टामा केही समयमा जानकारी हुन्छ।
चुनाव सर्छ त्यसो भए।
त्यति हामी यो सरकारमा बस्न लोभी छैनौँ, यो कुरा तपाईँले बुझ्दा हुन्छ। त्यति हामी लोभी छैनौँ, हामीलाई आवश्यक पनि छैन। तर हामी जनताको निर्वाचनको ऐतिहासिक एउटा प्रक्रियालाई अवरुद्ध हुन दिन्नौँ, त्यस कारणले यो कुरा म भन्दैछु।
सुनिश्चितता खोजिरहनु भएको छ।
सरकारको लोभले होइन, मन्त्रीको लोभले होइन,
फेरि पनि प्रधानमन्त्रीले बिना विभागीय बनाइदिनु हुने होला तपाईँहरूलाई, त्यसो हो भने त।
त्यो उहाँको अधिकारको कुरा, उहाँले के गर्नुहुन्छ त्यो उहाँले गर्नु होला। तर हामीले जनताप्रतिको उत्तरदायित्व, नैतिकता भन्नुभयो नि, हाम्रो नैतिकता त जनताप्रति उत्तरदायी हुने हो नि। जनताको निर्वाचनको प्रक्रिया हिजो नोमिनेसन सुरु भइसकेपछि सर्ने कतैबाट पनि त्यो चलखेल हुन्छ, सार्नेतिर अगाडि बढिन्छ भने त्यो कुरा त हामीले मान्ने कुरा हुन सक्दैन।
त्यसो भए गृहमन्त्रीजी, अबको नेपालको राजनीति कसरी अगाडि बढ्छ?
यो निर्वाचन सार्नको कारण के हो लाग्छ तपाईँहरूलाई?
अब राजनीति कसरी अगाडि बढ्छ त?
के कारणले सार्न चाहन्छ
अब
निर्वाचन के हुन्छ?
सरकारले?
निर्वाचनलाई यसरी के प्रभाव पार्छ त अब यो?
सरकारमै टसल हुने देखियो।
होइन, निर्णय भइसकेको छैन। मैले त सूचना तपाईँहरूलाई बोलाइसकेपछि त्यो सूचना पाएको थिएँ भनिदिएँ, साँचो अर्थमा सूचना लुकाउने होइन नि त भनेर सरकारले जानेको सूचना भन्यो। म त सरकारकै गृहमन्त्री हो नि त अहिले, त्यस कारण जे जानेको थिएँ त्यो भन्ने मैले तपाईँहरूको अगाडि, यो जनताले पनि जान्न जरुरी छ भनेर मैले भनिदिएको हुँ। योभन्दा बाँकी अहिले प्रश्नको उत्तर मसँग छैन। धन्यवाद।
जस्तो एउटा।